कतिवटा काट्नु भएको थियो? चारवटा। ल राम्रो हालिदिनु पनि मासु त। यो टाउको पनि राख्नु भएको रहेछ डल्लै। लगभग 5 मिनट भइसकेको छ। यस्तो देख्नुहुन्छ तपाईँहरूले लुक्स चाहिँ। कति वर्ष व्यापार गर्नुभएको?
मैले 15 वर्ष।
हजुर।
उसले 32 भनौँ के लास्ट त बेच्ने 25 भनौँ, म 24 हालिदिएँ दुईटालाई।
दुइटालाई
हजुर।
अदुवा लसुनको पेस्ट मिक्स गर्ने।
अदुवा लसुनको पेस्ट। अब यसलाई पनि मिक्स गरिदिने।
खसीको मासु दामी बनाइदिएको छु।
दामी। ल खसी पाकेर रेडी भइसकेको छ साथीहरू। त्यो ग्रेभी बनाइदिनु भएछ आन्टीले। आहा, तर देख्नुहुन्छ लुक्स चाहिँ। सिजन कुन सिजनमा सस्तो हुन्छ?
दसैँको सिजनमा।
पाँचवटै लाँदाखेरि 80,000।
80,000मै आयो पाँचवटा। हेलो साथीहरू, सेवारो नमस्कार, गुड मर्निङ। र सधैँ चाहिँ किसान व्यापार व्यवसाय साथै उपभोक्तालाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू हाट बजार घुम्ने क्रममा चाहिँ आएको छु हाम्रो मोरङ जिल्लामा अवस्थित हाटखोला खसी बजार एक्सप्लोर गर्नका लागि साथीहरू। र हाटखोलाको हाट बजार चाहिँ पहिले पनि एक्सप्लोर गरिसकेको थिएँ, आज चाहिँ भने खसी बजार एक्सप्लोर गर्न आँटिरहेको छु भने साथीहरू हाटखोला हाट बजारको भिडियो पनि हेरिदिनु होला भने डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, चेकआउट गर्नु होला भने। धेरैजना साथीहरूले चाहिँ खसीको मासु पकाएको रेसिपी चाहियो, रेसिपी चाहियो भन्दै हुनुहुन्थ्यो। र आज चाहिँ भने फाइनल्ली साथीहरू हाटखोला बजारमा चाहिँ हाटखोला खसी बजारमा चाहिँ हाटखोलाको खसी बजार, यहाँको खसी मिट मार्केट र खसीको मासुको परिकारहरू, रेसिपीहरू, खसीको मिट खाएर देखाउने छु भने खसीको मासु पकाउने तरिकाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ भने। र यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू ठ्याक्कै विराटनगरको 1 किलोमिटर अगाडि तपाईँहरूले हाटखोला बजार देख्न सक्नुहुन्छ भने तपाईँहरू यताबाट रङ्गेलीबाट आउँदै हुनुहुन्छ भने पनि रङ्गेलीबाट लगभग 15-20 किलोमिटरको दूरीमा चाहिँ तपाईँहरूले हाटखोला बजार पुग्न सक्नुहुन्छ भने ठ्याक्कै देख्नुहुन्छ। अहिले चाहिँ भनिरहेको छु म ठ्याक्कै यो रङ्गेलीको संसारी माताको मन्दिरमा। र यहाँ चाहिँ एकदमै भिडभाड हुने गर्छ साथीहरू। संसारी माताको मन्दिरमा चाहिँ हरेक शनिबार चाहिँ एकदमै धेरै भिडभाड हुन्छ भने आज पनि रहेको साथीहरू बुधबार पनि। र यो भयो साथीहरू हुलाकी राजमार्ग, सिधै यहाँबाट तपाईँहरू झापा उता भद्रपुर निक्लन सक्नुहुन्छ। यहाँबाट ठ्याक्कै अगाडि 10-15 किलोमिटर अगाडि चाहिँ तपाईँहरूले हाटखोला बजार देख्न सक्नुहुन्छ भने अब चाहिँ भने पुरै हाटखोला खसी बजार एक्सप्लोर गरेर यहाँको खसी मिट मार्केट साथै यहाँको खसी रेसिपीहरू, खसीको मिट खाएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु भने साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। देख्नुहुन्छ हाटखोलाको खसी बजार चाहिँ यस्तो लागेको छ यहाँनिर देख्नुहुन्छ। यो छठ पर्वको चाडबाडले गर्दाखेरि अलिक कम्ती लागेको छ बजार चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। वेदर पनि पानी पर्ला जस्तो भइरहेछ। ल यता त किनबेच भइसकेको छ यसरी देख्नुहुन्छ यहाँनिर। कसरी कसरी आन्टी हो? 3500। पाठा कि पाठी हो? पाठी। बेचिसक्नु भयो कि हो? ए कुन बेच्नु भएको यो चाहिँ? ए कतिमा बेच्नु भयो? हजुर 2500मा यो।
2500।
पाठा कि पाठी हो? पाठी। 2500मा। यो चाहिँ कति हो?
हो, यो यसले बिकेको छैन, दाम राखेको छ 3500।
3500। पाठा कि पाठी हो चाहिँ?
पाठी हो।
पाठी। 3500को पाठी हो भने। हाटखोलाको खसी बजार चाहिँ यत्तिको लागेको छ। योभन्दा अरू ठुलो लाग्छ चाडबाडले गर्दाखेरि यहाँनिर अहिले चाहिँ अलिकति सानो लागेको छ बजार चाहिँ देख्नु चाहिँ यहाँ आन्टीले यो कति आन्टी यसको चाहिँ?
जोडीलाई 25 भनेको भाइ।
जोडीलाई 25। बोका बोका बोकै बोका जोडीलाई 25। जोडीको 25को बोकाहरू देख्नुहुन्छ तपाईँहरूले। आन्टी आफै पाल्नु भएको? ए कता कुन ठाउँको?
मेता चोकदेखि अलि उता बनिगामको।
यताको? ए यता नेता चोक।
मेता चोकदेखि आफैले पालेका हुन्।
आफै पाल्नु भएको? ए कति भन्नुभयो दाम?
25 भन्दैछु त।
जोडीको 25। ए बोकै बोका जोडीको 25 भन्दै हुनुहुन्छ आन्टीले। यहाँ देख्नुहुन्छ नेता चोकको खसी पनि आइपुगेछ यहाँनिर। फेरि देख्नुहुन्छ यहाँ अलिक सानो हो बजार आज। बजार दिदी आज सानो लाग्यो है छतले गर्दाखेरि।
छठको पर्व छ नि, सबैजना घरमा अहिले पर्व मनाउँदैछ, त्यही भएर
पर्व सकिएको छैन अझै?
सकियो। अब आउँछ अर्को हप्तादेखि फेरि माल आउँछ।
अर्को हप्तादेखि ठुलो लाग्छ अरू बेला। मैले ठुलो लाग्छ भनेर सुनेको थिएँ। हजुर दसैँमा चाहिँ ठुलो लाग्छ है। ए यो चाहिँ कति दाइ? यो कति कसरी हो?
हाँ?
कतिमा लिनुभयो दाइ यो?
यो चाहिँ तपाईँलाई 6000 5500।
पाठा पाठी?
हजुर, पाठा हो।
पाठा पाठी के हो? पाठै पाठा बोकै बोका 6000 5500 तिनवटै लिनुभयो।
हजुर, बोका हजुर, 6000 5500 तिनवटा लिएको।
ए कता लाँदै हुनुहुन्छ?
यही मङ्गलबारी हाट बखरी हो।
ए पाल्नलाई?
हजुर, पाल्नलाई
बोकै बोका यसलाई 6000 पऱ्यो यसलाई।
6000 परिहाल्यो।
आम्मा 6000 पऱ्यो,
अब यसै हो, के गर्नु, यसो महँगो महँगो पऱ्यो हामीलाई, एकदमै महँगो पऱ्यो यसो।
महँगो पऱ्यो है।
भइगयो भाइ।
5500 6000मा देख्नुहुन्छ तपाईँले यो बोकाहरू, सानो खालको बोकाहरू लानु भएछ दाइले यहाँनिर।
देऊ त भाउ देऊ त, तर भाउ देऊ त।
यहाँ देख्नुहुन्छ ठुलो ठुलो साइज खसी है।
खसी
कसरी घट्यो यो गोटाको? 27,000 जोडीको? जोडीको 27। सेतो सेतो रहेछ है। कुन ठाउँको यो? टोल, महादेव टोलको खसी देख्नुहुन्छ सेतो सेतो तपाईँहरूले यहाँनिर। कति हजार जोडी? 27,000मा तपाईँले यो साइजको खसी पाउन सक्नुहुन्छ, सेतो सेतो खसी महादेव चोकको। यता पनि देख्नुहुन्छ ठुल्ठुलो खसीहरू चाहिँ तपाईँहरूले यहाँनिर भुँडी पट्टा पट्टा छ। कसरी भाइ यो चाहिँ?
52,000 जोडीको? 26,000 रुपियाँ गोटा। खसी खसी 26,000 रुपियाँ गोटा। यहाँ चाहिँ धेरै रहेछ नि। यो चाहिँ खसी हो कि बोका? सब खसी है। खसी यति धेरै बिक्री हुन्छ यहाँ। कसरी कसरी पर्छ यो गोटाको?
पर्छ 35,000 जोरा, 45,000 जोरा।
यो ठुलोको चाहिँ कति हो? यो ठुलो, यो ठुलो
कुन? यो ठुलोको 22,000।
22,000। यो रातोको
यो रातोको 14,000,
14,000। कालोको चाहिँ
कालोको 16।
16,000। खसी खसी है। कुन ठाउँको यो?
यो यतैको हो, विराटनगर लोकल।
लोकल। आहा, चारवटै पाँचवटै लाँदा चाहिँ कतिमा?
पाँचवटै लाँदाखेरि 80,000।
80,000मै आयो पाँचवटा। पाँचवटै लाँदा चाहिँ 80,000मै आयो, सस्तो भयो। यहाँ नै छ भाइले देख्नु चाहिँ। यो चाहिँ कति भाइ? हजुर 15,500। बोकै बोका खसी हो यो पनि। 15,500 खसी देख्नु, सेतो सेतो। आहा, उता धेरै आएछ ल। उता दिदीले राख्नु भएको छ, सानो बोका रहेछ यो चाहिँ। यो चाहिँ कति दिदी बोका यो? 5.5को बोका यो। अह, 5,500को बोका। ल यतापट्टि देख्नुहुन्छ अलि धेरै आएछ अहिले चाहिँ बोका खसीहरू धन्नै आएछ ल। देख्नुहुन्छ तपाईँहरूले यहाँनिर। कति यसको?
यो जोडीको 20,000 भन्छु दाइ।
जोडीको 20,000। तपाईँको यो?
हजुर
जोडीको 20,000। बोका बोका?
होइन, खसी हो यो, पाल्ने खसी।
ए पाल्ने खसी है, जोडीको 20,000।
हजुर हजुर हजुर, मिलाएर दिइहाल्छु, लिने मान्छे आयो भने
अह, ए कतिमा दिनुहुन्छ मिलाएर चाहिँ?
19सम्म दिइहाल्छु।
19,000मा। खसी खसी। यो कति भयो खसी पारेको?
भर्खरै हो।
भर्खर पारेको है। उताको चाहिँ कति हो त्यो चाहिँ?
यो पाठी हो, यसको 1500।
पाठीको चाहिँ कति पर्छ यसको? 1,500। 1,500मा आयो पाठी चाहिँ?
यो
पाठी चाहिँ सस्तो छ है।
अहिले खसी लिएर मान्छे
विराटनगर बजार एकदम सस्तो छ।
विराटनगर बजार एकदम सस्तो छ। हाटखोला बजार चाहिँ। यहाँ चाहिँ दाइको कति हो यो? यसको कति पर्यो यसको? एउटाको खसी 18,000 खसी है। यो देख्नुहुन्छ 18,000 खसी। यो जोडी कति?
यो जोडीको 12,000।
एउटै माउको हो यो? यो चाहिँ पाठी पाठी।
पाठी हो, पाठी।
ए एउटै माउको रहेछ है। पाठी पाठी। ल 13,000 जोडी। हजुर तपाईँको चाहिँ कति? त चिने नि तपाईँ त अरू बजारमा नि हुनुहुन्छ नि।
चिन्नुभयो मलाई?
पैसा हेर्न आन्टीको कतिको बेच्नु भयो आज? देखाउनु त पैसा कति रहेछ। आन्टी त फेरि खतरा व्यापारी हो नि। यो कति तपाईँको दाम?
मेरो मिडियामा गइसक्यो त,
तपाईँको त कतिचोटि गयो गयो। कति हो यसको दाम चाहिँ?
गर्नु भएन।
भाइ बोल्नै भएन।
हुन्छ।
लगिसक्यो त।
दलाली कर लिए हो।
खसी बिक्री हुँदैछ।
मैले दलाली गरेँ,
सानो सानो यो
कति यसको दाम?
मैले दलाली गरेन।
दुइटाको 30 भनो,
यो दुईटाको उसले 32 भनौँ के, लास्ट त बेच्ने 25 भनौँ, म 24 हालिदिएँ दुईटाले।
दुइटालाई?
हजुर
यो दुइटा चाहिँ के गर्नुहुने अनि?
यो किनेको
किनेको यो दुनु 27,000मा किनेको हजुर नि।
कतिमा किन्नुभयो चाहिँ दुइटा?
दुईटा हटको
हाटखोला हाटियामा
हाट खोलामा। यो चाहिँ कति हाल्नु? 24 हाल्नुभयो।
यो 24 हालिदिएँ।
उहाँले कति भन्दै हुनुहुन्छ?
उहाँले त भन्दैछ 30
30।
32।
32।
अनि तपाईँले त ठाउँको ठाउँ अनि 8,000 घटाइदिनु भएको छ त।
मासु पुग्दैन नि, उसलाई मासु पनि पुगाएर हामीले दिनुपर्छ, त्यसरी हुन्छ नि दाजु।
यो यहीँ काट्ने हो यो?
अब यहीँ काट्ने
हजुर यही छ
ए यहीँ काट्ने हो।
ल।
कति केजी मासु होला यो दुइटामा?
यो कति हुन्छ? 14 किलो हुन्छ, 10 किलो हुन्छ, 24 किलो खसी हुन्छ।
24 किलो।
हजुर
आसिन भैया यो खसी धनी यही मान्छे हो।
त 32,000 अरे, 32,000।
यसको नाम हो मोहम्मद आसिन मिया। खसी लिएर आउँछ यहाँ मान्छे मोहम्मद यासिन, किन्ने मान्छे शमसुल मिया।
32,000 भन्नुभयो। मिलाएर कतिमा दिनुहुन्छ दाइ तपाईँले? 31मा मात्रै? 1,000 मात्रै गर्नुभयो। तपाईँले कति दिनुभयो अरे?
24
25
24,
हालेको, ल 25 भयो।
दिइहाल्छ, 25 दिइहाल्छ।
25 नदिनु हुने?
तोर खसी अनलाइन बिकेछ। ए आसिन भैया यो का बुझ, पुरा दुनियाँ देख्छ।
यो चाहिँ कतिमा किन्नुभयो अरे दाइ?
यो 27मा किनेको दुइटा।
27मा।
हजुर
ए चाडबाडले पो आज सानो भयो बजार है।
हजुर हजुर, ठुलो लाग्छ नि, अरू पुरै भरेको हुन्छ।
अरू बेला त ठुलो लाग्छ नि। कुन कुन बार लाग्छ अरू बेला?
दसैँमा आएपछि त पुरै यहाँसम्म भरेको हुन्छ।
भरिन्छ है दसैँमा त।
यो हामीहरू सबै यहाँको व्यापारी हो, लोकल व्यापारी, किनबेच गर्छु यहाँ।
कुन कुन ठाउँबाट आउँछ यहाँ?
यहाँ आउँछ यही देवानगञ्जबाट आउँछ, घुस्कीबाट आउँछ, इनर्वाबाट आउँछ, ए दुबीबाट आउँछ व्यापारी।
दुबीबाट।
हजुर, अनि यहाँ कर्सियाबाट पनि आउँछ व्यापारीहरू, दुबी अनि विराटनगरको यहाँ पनि छ, लोकल विराटनगरको छ उनीहरू।
मुख्य गरेको चाहिँ दुबीबाट होला बढी आउने। ए ए तपाईँको नाम?
मेरो नाम मोहम्मद जाबिर आलम।
तपाईँ यहाँ व्यापारी, लोकल व्यापारी।
हजुर,
आज कतिवटा किन्नुभयो?
आज दुईवटा मात्रै किनेको, अहिले चाहिँ किन्दैछु।
यहीँ किनेर यहीँ बेचिदिनुहुन्छ?
यहाँ पनि बेच्छु, पसल पनि छ आफ्नो।
ए खसी मासु पसल।
हजुर, मासु पसल विराटनगर
ए ल धन्यवाद तपाईँलाई।
27मा लिएको उहाँले।
ए 27मा लानुभयो?
27मा बिको।
कतिमा लानुभयो?
27,500।
27 2 3000 बढाइदिनु भयो, दिइहाल्नु भयो ठ्याक्कै।
अँ
चारवटा लानुभएछ खसी खसी।
हजुर हजुर सर, चारवटा लाग्यो।
यो कति काटेर बेच्ने हो तपाईँले?
काटेर जिन्दो पनि बेच्ने हामी।
जिउँदै पनि जिउँदै नत्र काटेर?
जिन्दो पनि बेच्ने, नत्र काटेर। अब ल धन्यवाद।
ए ल धन्यवाद दाइलाई। ल यहाँ आन्टीको सोध्नै बिर्सेछु मैले, यता हल्ला भएर बढी। कति भन्नुभयो आन्टी तपाईँको त? यो आन्टीको जोडीको 25,000 बोका बोका। अह तपाईँको चाहिँ
मेरो त यी खसी हो दुईटा।
कति यसको चाहिँ? यो खसी कति? भाग्नु भयो ल। भाइको चाहिँ कति हो दाम जोडीको? खसी खसी जोडी जोडी खसी खसी 21,000 भाइको। यहाँ चाहिँ ठुल्ठुलो साइजको खसीहरू यो 5वटा 80,000मा दिनुहुन्छ त होइन? 5वटा यो खसीहरू खसी नै खसी देख्नुहुन्छ, 80,000मा तपाईँले पाउन सक्नुहुन्छ। यतापट्टि देख्नुहुन्छ यहाँनिर पुरै यो। यो चाहिँ किन कलर गर्नुभएको यो तिहारमा?
यो तिहारमा त्यस्तै लगाउँछ, गाई पूजामा दिने।
किन दाइ? गाई पूजामा। ए कति यसको दाम चाहिँ?
यसको 11,000
11,000। यिनीहरूको सबै 11 खसी खसी 11,000 रुपियाँ गोटाको खसी देख्नुहुन्छ हाटखोला बजारमा।
त्यही रेटको,
यो कालो चाहिँ कति दिदी?
दुईटालाई 25।
दुईटालाई जोडीको 25। ल जोडीको 25, 11,000 रुपियाँ गोटाको तपाईँलाई खसी देख्नुहुन्छ यहाँनिर। यता पनि देख्नुहुन्छ अङ्कलले राख्नु भएको रहेछ यहाँ सानो सानो। कति अङ्कल यसको चाहिँ? हजुर 5,000 जोडीको।
होइन।
कुनको? यसको 5,000, यसको 3,000, 5,000 3,000।
3000।
बोका हो अङ्कलको बोका रहेछ 3,000 र 5,000को बोका देख्नुहुन्छ यहाँ। बोका चाहिँ महँगो रहेछ है, सानो सानो बोकाहरू पनि।
यो हटियाको सबभन्दा ठुलो दल्ले हो।
खसी भन्दा ठुलो व्यापारी दलले भनेको
व्यापारी होइन दल्ले। एउटामा अरू व्यापारीले 500 रुपियाँ मार्जिन खाने हो, उहाँले 1500 भन्दा कम खाँदैन।
कुनै पनि बाटोमा
हो साँच्ची।
1500 भन्दा घटी मार्जिन खाएर बेच्नुहुन्न। यहाँ चाहिँ आन्टीको यो कति आन्टी यसको चाहिँ? 4,000। बोका कि पाठी? पाठी 4,000को पाठी देख्नुहुन्छ यहाँनिर। आन्टीले यसरी राख्नु भएछ ल। यता देख्नुहुन्छ आन्टीको यहाँ कालो कालो। कति आन्टी यसको चाहिँ? कति पर्यो यसको? 11,500 एउटाको बोकाको। यसको चाहिँ यसको कति पर्यो? 9.5, 11.5, 9.5को बोका देख्नुहुन्छ तपाईँले। कहीँ बोका ल्याउनुपर्छ। यहाँ चाहिँ के हेर्दै हुनुहुन्छ यो? के हेर्नुभयो दाइ?
पार्टी हो कि खसी हो त हेर्दैछ।
पाठी हो कि खसी हो?
अब सस्तो पार्टी त्यस्तै हुन्छ।
सस्तो पाठी। आन्टीको कति पर्यो यसको? कति राख्नुभयो? ए कतिमा किन्नुभएको? कतिमा किन्नुभयो? 7,000मा बोका। यहाँ पनि देख्नुहुन्छ आन्टीले ल्याउनु भएको छ यसरी घाँस दिँदै हुनुहुन्छ यसरी। यो चाहिँ कति पर्यो आन्टी?
हजुर यसको 11.5, यसको 4.5।
कति यसको दाम? साढे यसको? ए घरकै हो? आफै पाल्नु भएको? कुन ठाउँको?
यहाँ पिपल चोक।
पिपल चोक। ए आफै पालेर बेच्नु ल्याउनु भयो। यसको 11,500 बोका। ए ल आन्टीले यस्तो राम्रो कालो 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 पाल्नु भएछ नि। अनि
कालो सेतो व्यापारी हो नि,
तपाईँ व्यापारी हो? ए घरमा पालेर अनि ल्याएर बेच्नुहुन्छ।
अनि सबै पाल्नु।
ए आज कतिवटा ल्याउनु भएको थियो?
आज 9वटा
9वटा ल्याउनु भएको थियो? सबै बेचिसक्नुभयो?
चारवटा छ,
ए चारवटा आउँछ। कतिवटा बेच्नुभयो?
5वटा,
5वटा बेच्नुभयो। ए बोकै बोका ल्याउनु भएको थियो?
दुईटा पाठी, अरू बोका।
ए कहाँबाट किनेर ल्याउनुहुन्छ?
म गाउँतिर घुम्छु,
हजुर। ए यतै गाउँतिर घुम्नुहुन्छ? ए अनि यहाँ ल्याएर बेच्नुहुन्छ। अरू कुन बजार जानुहुन्छ?
सबै बजार जान्छु।
कुन कुन?
धरान
ए धरानमा नै हुनुहुन्थ्यो?
जान्छु, मधुमला जान्छु,
मधुमल्ल पनि जानुहुन्छ? लेटाङ, केराबारी सबै जानुहुन्छ?
लेटाङ जान्छु।
उताबाट ल्याएर यता बेच्नुहुन्छ। ए कता सस्तो पर्छ बाख्रा?
बाख्रा सिजन अनुसारको,
सिजन कुन सिजनमा सस्तो हुन्छ?
दसैँको सिजनमा
सस्तो? महँगो चाहिँ? महँगो चाहिँ
महँगो, अब महँगो।
अब चाहिँ महँगो। ए अब महँगो हुन थाल्यो। त्यसो भए त पाइँदैन खसीहरू।
अब माल पाइँदैन।
ए कति वर्ष व्यापार गर्नुभएको?
मैले 15 वर्ष
हजुर 15 वर्ष भइसक्नुभयो। यही पेसा गर्दै हुनुहुन्छ। ए आम्दानी कस्तो हुन्छ?
ठिकै छ।
ठिकै छ। ए मजाले पुग्छ तपाईँलाई? आनन्दले यसरी बसी बसी बजारमा पनि मजाले बसेर काम गर्नुहुन्छ। घरमा फेरि बिकेन भने त घर लानु पऱ्यो होला।
लान्छौँ।
ए घर लगेर घाँस त दिनु पऱ्यो फेरि, अझै बलियो बनाएर फेरि ल्याएर बेच्नुहुन्छ। ए ल आन्टीलाई धन्यवाद। हजुरको नाम?
सरिता
सरिता के? सरिता मगर। 15 वर्षदेखि बाख्रा व्यापार गर्दै हुनुहुन्छ। त्योभन्दा पहिले चाहिँ के गर्नुहुन्थ्यो?
त्यो पहिला अब दोकान गर्थेँ
ए अहिले छैन दोकान? ए यसमा फाइदा छ।
यसैमा।
ए यो चाहिँ कुन ठाउँको हो?
यो अहिले यो हिजो किनेर ल्याएको अस्ति इनरुवाबाट।
इनरबाट ल्याउनु भयो। ए अब यहाँ ल्याएर बेच्नुभयो, बिकेन भने फेरि लानुहुन्छ घर। ल आन्टीलाई धन्यवाद। यता देख्नुहुन्छ यो चाहिँ कति हो?
दा 21 भनेको कि 1000 दिनु लानु।
3 चारवटाको?
ए उता दुईटाको चाहिँ कति? दुईटाको 15। घरकै व्यापार गरेर ल्याउनु, व्यापारीको गरी खानु पायो चोर्नु पाएन। ल अब चाहिँ भने साथीहरू यतापट्टि फेरि खसीको मासु देखाउन तपाईँहरूलाई लाँदैछु। यतातिर पनि बानेको देख्नुहुन्छ भने यतापट्टि खसीको मासु देखाएर तपाईँहरूलाई यहाँनिर खसी मिट रेसिपीहरू पनि देखाउने प्रयास गर्नेछु साथीहरू। आज खसी बिक्री भएको छैन के हो?
व्यापार बेलुका हो,
बेलुका हो व्यापार, बिहानै काटेर राख्नुहुन्छ?
बिहानदेखि
ए कसरी छ केजीको?
1100
1100 रुपियाँ केजी। आम्मा बढेको अहिले 100 बढ्यो है।
बढ्यो।
1100 रुपियाँ केजी रहेछ खसीको मूल्य चाहिँ। टाउकैसँग देख्नुहुन्छ यहाँ खसी मात्रै कटिङ हुन्छ नि यहाँ त प्योर। भाइले न त देख्नुहुन्छ यहाँ देख्नुहुन्छ खसीको पुरै दानैसँग यसरी। आहा ल कतिवटा काट्नुहुन्छ
कहिले एउटा कहिले दुईवटा,
आज? दुईवटा बिहानै दुईवटा काट्नु भएछ त।
कुनै ग्यारेन्टी हुँदैन।
कुनै ग्यारेन्टी हुँदैन है। यो टाउको पनि राख्नु भएको रहेछ डल्लै।
खाना मान्छे जतिवटा आओस्।
ए फेरि काट्नु सक्नु साथ काटिहाल्ने। ल खसी मिट देख्नुहुन्छ तपाईँहरूले यहाँनिर यसरी। आहा उतापट्टि पनि देख्नुहुन्छ तपाईँलाई पर पनि खसी मासु चाहिँ। ल हाटखोला बजारमा तपाईँहरूले देख्नुभयो खसी बजार, त्यसपछि अब यहाँ खसी मासु मिट पसल। ल कसरी छ दाइ मासु?
1000।
1000। पारी त 1100 छ त।
नगरपालिकामा अलिकति के भन्छ सटरको भाडा बढी हुन्छ, स्टाफको भाडा बढी हुन्छ।
ए यो त आफ्नै।
होइन आफ्नै न, यता नगरपालिका यो गाउँपालिका भइहाल्यो, अनि यतातिर के भन्छ भाडा त्यति लाग्दैन।
ए त्यो चाहिँ नगरपालिकाको।
यता
मलाई जोग्दैन त्यो पावा, एक पावा मिल्छ?
एक पाव 250।
कति पर्छ एक पावाको? 250। ल जोग्दिनु त एक पावा। अब हाटखोला बजारको खसी खाएर जाउँ। देख्नु त खसी कतिवटा काट्नु भएको थियो?
चारवटा।
चारवटा। आमा टाउको त छैन चारवटा। अनि
ए होटेलवाला टाउको खुट्टा भुँडी होटेलवाला।
होटलवाला एक पावा जोगिदिनु न त मलाई, कुन राम्रो हुन्छ?
ठुलै मालको लानु।
ठुलैमा। ल नहड्डीवाला,
कुन हड्डीवाला खानुहुन्छ कि मासु? न हड्डीवाला त अलिअलि एक दुई पिस हड्डी
सकेसम्म नहड्डी गर्नु न।
छोटका छ।
ल बोसो कम्ती भएको हुँदैन?
ल कसो निकालिदिन्छु।
बोसो त एकदमै धेरै रहेछ है। 200
ठुलो ठुलो माल बन्छ नि त,
1000 रुपियाँ केजी।
त्यही भएर।
देख्नुहुन्छ प्योर खसी तपाईँहरूले। चारवटा खसी काट्नु भएको छ दाइले यहाँनिर आज।
अब फेरि भात तात खाएर 2 बजे फेरि 3वटा बनाउँछु।
अझै जम्मा कतिवटा काट्नुहुन्छ?
जम्मा 6वटा 7वटा 4वटा 5वटा हेरी हेरी।
6वटा 7वटा। आमा टोटल चाहिँ कति बिक्री हुन्छ यहाँनिर?
ए भइहाल्छ, 4वटा 5वटा भइहाल्छ।
4वटा 5वटा है। ल आज राम्रो हालिदिनु पनि मासु त
मासु खाएर बेहोस भइहाल्ने।
बिहोस। ल ठिक छ, बिहोस हुने खालको बनाइदिनु त। ल ल यहाँ ठक्कसँगले यहाँनिर चाहिँ आन्टीले मलाई खसी रेसिपी बनाइदिनुहुन्छ एक पावा। ल ठक्क ल बनाइदिनु त आन्टी, तपाईँलाई कस्तो बनाउन आउँछ त्यस्तै बनाइदिनु न।
ग्रेभी राम्रो हुन्छ क्या भाइ, ग्रेभी राम्रो हुन्छ क्या मासु।
आहा ल ग्रेभी बनाइदिनु न त। केसँग खाने ग्रेभी? अनि केसँग खाने ग्रेभी?
केसँग खाने?
हजुर होइन अरू चिउरासँग।
रक्सीसँग खाने, चुडासँग खाने, चुडा भुजा।
ल चिउरासँग बनाइदिनु न त।
ल मिठो बनाइदिन्छु ल।
ल मिठो बनाइदिनुहुन्छ भनिदिनु चाहिँ हाटखोला बजारमा यहाँ खसी बजार हेरिहाल्नुभयो तपाईँहरूले, खसी मिट पनि हेर्नुभयो। अब यहाँ खसी रेसिपी पनि तपाईँहरूलाई देखाउँदैछु म चाहिँ।
यहाँहरू यहाँ राम्रो छ,
आहा राम्रो छ मासु आन्टी? राम्रो छ। ल यो के हो नि आन्टी बट्टाको?
मसला छ।
पुरै मसला खसीकै लागि हो। आहा के के हाल्नु भएको छ यहाँ?
यसमा गरम मसला छ, धनियाँ छ, जिरा छ, लङ सुकमेल सबै छ, सबै।
हजुर हजुर। आहा रेडी एकदम।
यसमा अदुवा छ, अदुवा लसुन यहाँ पनि छ, जिरा मरिच, यहाँ छ हल्दी, यहाँ छ मासु।
अदुवा लसुनको पेस्ट। यो के हो? जिरा मरिच, हल्दी, यहाँ छ मासु। प्याज यति धेरै जान्छ आन्टी? खसीमा एकदम प्याज धेरै जान्छ है।
धेरै हाल होइन, धेरै हाल्यो भने गुलियो हुन्छ क्या।
ए गुलियो। ल के हाल्दै हुनुहुन्छ आन्टी अब?
प्याज, प्याज
प्याज। ल तेल खारिएर एकदम रेडी भइसकेछ, प्याज हाल्नुभयो। ल प्याजलाई अब भुट्ने।
अब भुट्ने प्याजले 2 मिनट।
कति टाइम भुट्ने? 2 मिनट जति भुट्ने। अब गयो हाम्रो खसीको मासु।
मासु हाल्ने, मासु हाल्ने
ल ल मासु गयो। त्यसपछि
छ।
ल मासु गइसकेको छ। प्याजलाई हल्का ब्राउन बनाएर चाहिँ मासु हालिदिनु भएछ आन्टीले।
बढ़िया बना गया ओकरा।
कति टाइम लाग्छ भन्नुभयो पाक्न?
ल 20 मिनट जति हुन्छ।
हजुर 20 मिनट जतिमा पाक्छ। ल खसी एकदमै बलियो रहेछ। अब हाल्नुभयो हल्दी हाल्ने, बेसार, बेसार गयो थोरै, नुन पनि अब जान्छ है, नुन पनि गयो अब।
अब हल्दी हाल्ने, बेसार, अब नुन हाल्ने।
ल नुन पनि गइसकेको छ। त्यसलाई थोरै चलाइदिने। लगभग 5 मिनट भइसकेको छ। यस्तो देख्नुहुन्छ तपाईँहरूले लुक्स चाहिँ खसीको।
अब यो टमाटर हाल्नु पर्यो।
टमाटर, टमाटर, आहा ल टमाटर पनि एकदमै टन्नै हालिदिनु भयो।
ल देख्नुहुन्छ फ्राई भएको तपाईँहरूले टमाटर, यस्तो रातो टमाटरमा खसीको मासु। ल कति लिनुहुन्छ ल यो पकाएको भनिदिनु त?
100 रुपियाँ।
100 रुपियाँ। 1 केजीको कति रुपियाँ?
1 केजीको 150।
1 केजीको 150, आधी केजी र एक पावाको 100 रुपियाँ। यो एक पावा मासु पनि यति ठुलो, धेरै भयो त अनि मासु त।
100 रुपियाँ। धेरै हुन्छ नि, यो 4 प्लेट हुन्छ।
4 प्लेट कति रुपियाँ प्लेट?
अनि हामी बेच्दाखेरि चार प्लेट हुन्छ, 300 प्लेट, 300 प्लेट 1200।
300 रुपियाँ प्लेट। 300को 1200।
अनि हाम्रो तेल मसलाहरू पकाउनु पर्यो, सब गर्नुपर्छ छ नि।
र पनि धेरै फाइदा रहेछ नि।
अनि 1000 रुपियाँ त किलो खसीको मासु छ, कुनै हड्डी हुन्छ, यो खाँदिनँ त्यो हुँदैन। अनि राम्रो राम्रो खाना त दिनुपर्छ क्या मिलाएर।
ए अब के गयो?
अदुवा लसुनको फेद त्यति मजाले मिक्स गर्ने।
अदुवा लसुनको पेस्ट। अदुवा लसुनको। ल अब यसलाई पनि मिक्स गरिदिने।
अब हेर्दै गर्नु, रातो हुँदै जाँदैछ, पाकेर एकदम पुरा राम्रो हुँदै जान्छ रातो।
रातो हुँदै जाँदैछ है।
अब यसमा मसला हेर्नु है,
यो के को मसला?
यो मासुको मसला हो,
जिरा मरिच
जिरा मरिचहरू छ। धेरै पिरो खाने कि कम खानुहुन्छ?
कम खाने।
ल भयो।
ल जिरा मरिच खुर्सानी।
सानी जिरा मरिच धनियाँ, अहिले अझै बास्ना आउँछ।
ल मकमक बास्ना आयो त एकदमै, मुखमा पानी नै आइसक्यो। त्यो अझै ठुलो बट्टाको मसला हाल्नै भएको छैन, अझै बाँकी।
अहिले त्यो बाँकी छ, त्यो आधी पाकिसक्छ अनि हाल्नुपर्छ मजाले।
त्यो चाहिँ लास्टमा हो, त्यही मात्रै हाल्न बाँकी भयो।
यो मात्रै बाँकी छ,
पुरै ग्रेभी जस्तो देखिरहेछ थपथप यहाँनिर।
अझै ग्राबिल हुन्छ, यो पाक्छ लदबद मजाले।
हजुर। अब गरम मसला
गरम मसला यो हाल्नुपर्छ है, गरम मसला
यो हाल्ने गरम मसला। ल गरम मसला एकदमै लोभै नगरी हाल्नुभयो गरम मसला चाहिँ।
मिठो भयो।
अब यसलाई फेरि चलाइदिने थोरै।
चलाइदिने। सेन्ट हेर्नु, बास्ना मक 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 बास्ना आइरहेछ।
आहा मक मक बास्ना, मुखमा पानी आ गया।
खसीको मासु दामी बनाइदिएको छु, खायो भने फेरि कुदेर आउनुहुन्छ नि, कुदी कुदी आउनु एकदम मजा।
ल दामी बनाइदिनु भयो आन्टीले। फेरि कुदेर कुदी कुदी आउने। ल अब थोरै पानी गयो,
अब अलिकति पानी हाल्ने, थोरै पानी हालेर अब ग्राबिल गर्ने।
अब रेडी हुन आँट्यो।
यो भयो, यसलाई छोपिदिने।
अब हड्डी मासु छुटाउने गरी छोप्ने।
अब यस्तो, अब यसले छोपिदिने, यसले छोपिदिने।
ल थोरै पानी हालेर अब यसलाई छोपिदिने। अब कति मिनटसम्म पानी सुक्नेसम्म छोप्ने।
अब पानी सुक्ने गरी
ल आन्टीलाई धन्यवाद। ल खसी पाकेर रेडी भइसकेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ खसीको लुक्स, खसीको मासुको लुक्स चाहिँ। आहा यस्तो ग्रेभी बनाइदिनु भएछ आन्टीले। चिउरा फ्राई देख्नुहुन्छ तपाईँले यहाँनिर, यस्तरी आन्टीले एकदम स्पेसल बनाइदिनु भएको छ चिउरा फ्राई। फर्स्टमा साथीहरू खसी नै ट्राई गर्नु पर्छ, देख्नुहुन्छ तपाईँले खसीको यहाँ हड्डी, आहा यस्तो देख्नुहुन्छ लुक्स चाहिँ। ल फर्स्टमा साथीहरू ट्राई गरौँ खसीको मिट, देख्नुहुन्छ यस्तरी। ल धन्यवाद आन्टीलाई। चिउरा पनि छ तपाईँहरू साइडमा देख्नुहुन्छ यता, चिउरा पनि एकदमै फ्राई चिउरा, एकदमै क्रिस्पी खसीको पिस।
हामी यस्तै मिठो बनाउँछु।
छाला पनि मजाले पाकेछ आन्टीलाई, यस्तो देख्नुहुन्छ पिस तपाईँहरूले यहाँनिर। आहा मिठो बनाउनु हुँदो रहेछ आन्टीले। ल खसी चाहिँ, खसीको मासु खान तपाईँहरूले हाटखोलामा आउनु सक्नुहुन्छ, हाटखोला हाट बजार हुन्छ।
यसमा काँडा साँडा राख।
चिउरालाई पनि थोरै ग्रेभीसँग ट्राई गरिदिउँ साथीहरू। पल्टिनुहुन्छ साथीहरू तपाईँहरू यहाँ खसीको मासु र चिउरा खान आउनुभयो भने हाटखोला बजारमा। देख्नुहुन्छ स्पेसल खसीको मासु 100 रुपियाँमा पुरै फ्राई, तपाईँहरूले देख्नुहुन्छ 100 रुपियाँमा खसी फ्राई हाटखोला बजारमा। लाजवाब साथीहरू। चिउरासँग थोरै ट्राई गरिदिउँ, चिउरा र मासु एकैचोटिमा।
राम्रोसित भिडियो गर न, राम्रो राम्रोसित। छ मासु राम्रो भिडियो बनाएको चाहिँ फेरि हमरा तोरा के छ
मासु स्पेसल रहेछ ल।
भिडियो।
साथीहरू तपाईँलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो? हाटखोला खसी बजार साथै खसी रेसिपी भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। यस्तै यस्तै भिडियोहरू चाहिँ म खोजी खोजी ल्याएर तपाईँलाई देखाउने प्रयास गर्दछु भने आजलाई भने हाटखोला हाट बजारबाट बिदा लिन चाहे साथीहरू। Bye bye, see you next vlog, next video.